दर्शकवृन्द नमस्कार, म गोविन्द विश्वकर्मा। म चाहिँ आज हाम्रो रुकुम पश्चिमबाट प्रतिनिधि सभाबाट चाहिँ कतिजना हाम्रो कतिवटा पार्टीहरू चाहिँ दर्ता भएको छ र कतिजना व्यक्तिहरू चाहिँ को को व्यक्तिहरू कुन पार्टीबाट उठिराख्नु भएको छ म तपाईँहरूलाई जानकारी दिन्छु। भिडियोलाई फुल वाच गरिदिनु होला है त। साथीहरू, हाम्रो चाहिँ रुकुम पश्चिमबाट 12वटा दलहरू हैन, 12 जना चाहिँ हाम्रो प्रतिनिधि सभाबाट उठ्नु भएको छ विभिन्न दलहरूबाट र त्यो चाहिँ म भन्न चाहन्छु हैन, तपाईँले सुनिदिनु होला, एकदमै भिडियोलाई फुल वाच गरिदिनु होला। नेकपा एमालेबाट नन्दराम देवकोटा उठ्नु भएको रहेछ। त्यसपछि नेपाली कम्युनिस्ट पार्टीबाट गोपाल शर्मा अनल उठ्नु भएको रहेछ। नेपाली काङ्ग्रेसबाट राजु केसी, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मनबहादुर साई, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट गोपाल खड्का उठ्नु भएको रहेछ। त्यसै गरी राष्ट्रिय जनमोर्चाबाट चाहिँ सत्यनारायण श्रेष्ठ उठ्नु भएको रहेछ। नेकपा माओवादी केन्द्रबाट चाहिँ चन्द्रबहादुर बुढा उठ्नु भएको रहेछ। उज्यालो पार्टी नेपालबाट चाहिँ नरेन्द्र केसी उठ्नु भएको रहेछ। नेकपा संयुक्त पार्टीबाट चाहिँ शेरबहादुर केसी उठ्नु भएको रहेछ। त्यसै गरी आम जनता पार्टीबाट चाहिँ प्रेमा दमाई नेपाली उठ्नु भएको रहेछ। नेपाल मजदुर किसान पार्टीबाट चाहिँ धनबहादुर विक उठ्नु भएको रहेछ। यी 12वटा पार्टीको चाहिँ दलहरू उठ्नु भएको छ हैन। 12वटा पार्टीबाट चाहिँ विभिन्न दलहरूबाट एक एकवटा उम्मेदवारहरू उठिराख्नु भएको छ। र अब म खास गरी चाहिँ यो सबै पार्टीका दलहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु र तपाईँहरूले चाहिँ रुकुमेली जनताहरूले राम्रो खालको नेता छान्नुहोला, राम्रो खालको नेता जुन विकास गर्न लायक हैन, रुकुमलाई एकदमै समृद्ध बनाउने खालको, रुकुमलाई एकदमै उज्यालो रुकुम बनाउने खालको, त्यस्तो खालको नेतालाई चाहिँ तपाईँ छनौट गर्नुहोला र हाम्रो रुकुमलाई एकदमै विकासले भरिपूर्ण बनाउने खालको नेतालाई छनौट गर्नुहोला भन्न चाहन्छु। र फेरि पनि भन्न चाहन्छु कि हाम्रो जति पनि उठ्नु भएको छ रुकुमबाट यी 12वटा दलकै सबै पार्टीका दलहरू र सबै यी प्रतिनिधिबाट उठेका सबैलाई चाहिँ फेरि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र जनताले चाहिँ राम्रो खालको नेता छनौट गर्नुहोला है त। हस् त।